गैर आवासीय नेपाली र देशकै स्थापित समूह आइएमई ग्रुपको संयुक्त लगानीमा निर्माणाधीन दोर्दी जलविद्युत आयोजनाको काम धमाधम भइरहेको छ। 27 मेगावाट क्षमताको यो आयोजना सफल भयो भने एनआरएनएको लगानीलाई ऊर्जामा बदल्न सहज हुनेछ।
लमजुङको चितीमा निर्माण हुँदै गरेको दोर्दी जलविद्युत आयोजना गैरआवासीय नेपाली र देशकै व्यावसायिक घराना आइएमईले संस्थागत रूपमा लगानी गरेको पहिलो आयोजना हो।
यो प्रोजेक्ट चाहिँ टाइममा आइसकेपछि यो प्रोजेक्टले वास्तवमा जुन नेपालमाबाट जुन बाहिर रहने जुन एनआरएनहरू हुनुहुन्छ, उहाँहरूले नेपालको जुन हाइड्रो पावर डेभलपमेन्टमा चाहिँ उनीहरूले जोइन्टली जानलाई साँच्चै यसले एउटा चाहिँ मोडलको रूपमा चाहिँ भूमिका निर्वाह गर्छ भन्ने मैले बुझेको छु।
4 अर्ब 22 करोड रुपैयाँ लगानीको यस आयोजना सम्पन्न भएपछि अन्य जलविद्युत आयोजनामा लगानी बढाउँदै लैजाने सोचमा गैर आवासीय नेपालीहरू रहेका छन्।
हामी आफैले लगानी यहाँ कार्यान्वयन गर्न धेरै कठिन छ। हामीले लोकल पार्टनर चाहिन्छ। लोकल पार्टनर राम्रो गतिलो विश्वासिलो पार्टनरसँग मिलेर काम गऱ्यो भने त्यो धेरै सहज हुन्छ। हाम्रो यो प्रोजेक्ट पनि धेरै धेरै सहज रूपमा अगाडि बढिरहेको छ।
एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेड भनेर हामी एउटा सामूहिक लगानीको यो पहिलो एउटा मोडल कम्पनी हामी दर्ता गरेका थियौँ। त्यसमा यो आइएमई यो जुन व्यावसायिक घराना छ नेपालको, उहाँहरूसँग को जोइन्ट भेन्चरमा हाम्रो यो पहिलो प्रोजेक्ट हो र यो चाहिँ हामी असाध्यै आशावादी छौँ।
आयोजनालाई 2075 चैतभित्र सम्पन्न गरी विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ।
हामी एक वर्षमा चाहिँ टनल ब्रेक थ्रु गर्न सक्यौँ भने बाँकी यो सम्पूर्ण 40% जति काम छ त्यो चाहिँ अब निर्धारित समयमा, अब रिभाइज समयमा सक्छौँ भन्ने त्यही अनुसार चाहिँ कार्यक्रम बनाएर काम अगाडि बढाइरहेको छ।
निर्माण सुरु भएको 3 वर्षमा आयोजनाको 60% काम सम्पन्न भएको छ।
यस परियोजना समयमा निर्माण भयो भने एकातिर विद्युत माग सम्बोधन गर्न टेवा पुग्छ भने अर्कोतिर आगामी दिनमा गैर आवासीय नेपालीहरूको लगानीलाई च्यानलाइज गर्नका लागि मनोबल प्रदान गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ दिवाकर पन्त, चिती, लमजुङ।